गजेन्द्रमोक्ष पहिलो अध्याय, मोतीराम भट्ट। थरीथरीका छन्दहरू छन्। भाषा अलि पुरानो छ, ध्यान दिएर सुन्नुपर्छ। सुरु गरौँ। श्री गणेशाय नमः। राजा परीक्षितजीले अति चाह मानी सोध्नुभयो प्रण गरी शुकदेवलाई, कुन रीतले हरिजीले गजलाई तान्या, ग्राह गजेन्द्र दुईको झगडा छुटाया। विस्तारपूर्वक कथा सब होस् वर्णन, सुनेर तर्छु म पनि पछि धेर तर्णन। यो प्रश्नलाई सुनि श्री शुकदेवजीले राजन म भन्छु भनी भन्नुभयो खुसीले। दोस्रो अध्याय। सिंहल द्वीप भनी जग्गा अझ पनि हेर्नु गई मन भया, ताहाँ एक त्रिकुट पर्वत थियो जसका चुली तिन थिया। चौतर्फी भँवरा समुद्र गहिरी किल्ला सरीको बनी, लामो योजन 10,000 गरी त्यो गिर्दा बराबर बनी। भागवतमा त्रिकुटाचल पर्वतको ठाउँ तोकेको नहुँदा अनेक प्रमाण तथा इतिहासद्वारा त्रिकुटाचल पर्वत सिंहल द्वीपमा छ भन्ने व्यवस्था यस श्लोकमा गरेको देखियो। अगाडि आउनुहोस्। सुनका कोही त चाँदीका अरू फलामका छन् बनेका शिखर, आकाश सुनसरी समुद्र झलझल काला दिशा हुन् जरुर। लखौँ छन् अरू टापुरा मणि भई तारा सरीका तहाँ, रुख साना लहरा हरा र छहरे झरझर झरेको जहाँ। पानीका लहरा उठेर लहरी ती टापुराका मनी, ठक्कर दिन्छ र शब्द मन कनली उही रूप धर्छन् अनि हिँड्छन् चारण अप्सराहरू तहाँ नाच्छन् परी झैँ कसी। विद्याधर सुरमा मिलाइकन गान गर्छन् गुफामा पसी। गानाको जब शब्द हुन्छ वनमा झन सिंह झन्की वरी, चर्कन्छन् भ्रमवैरीको हुन गई गर्जन अनेकन गरी। नाना जन्तु जीवात गाछी बीचमा जलमा कमलका कली, रस लिन्छन् भँवरा चरा रुख बसी गान गर्दछन् कोइली। बीचबीचमा बढिया तलाउ गहिरा पानी भनी खुब सफा, वारा पार जुहार मट्टी सरीका टुक्रा तिनै बालुवा। दिनभरसम्म त डुल्दछन् वरिपरि धेर देव कन्या तहाँ, शोभा राति त झन बढेर रहने धेर नाग कन्या जहाँ। यस्तो यो रमणीय ठाउँ बिचमा भारी बगैँचा थियो, साक्षात् श्री भगवानजी वरुणको मनमोही खैँची लियो। त्यसको नाम ऋतुमान पर्यो सकल रुख फलले सदा छन् भरी, आफै षड ऋतु घुम्दछन् रसली जहाँ कमारा सरी। अम्बा आँप अशोक आँक अमला आरु अमारो खरी, सल्ला भई कटहर गुलाब महुवा केरा अनार पाखरी। कोइरालो बिबिरो चिरौजी खजुरो श्रीखण्ड रिट्ठा गुराँस, ज्यामिर रुख कटहर तमाल नरिवल उखु भलायो पलास। सयपत्री गुनकेसरी र डुमरी चिउरी सुपारी र निम, जाई काफल ऐसलु मखमली बेली चमेली कदम। पारिजात किवरा र साल गिवरा ल्वाङता रबर क्यामुन्यो, किम्बु चापर पान दाख लहरा ओखर कैथ जामुनो। कोषभरको तै ताल साफ जलको बीचमा बनेको थियो, कस्तो भन्नु भने सहज गरी तहाँ मन चित्त खैँची लियो। माछा थरथरका अनेक रङका साना ठुला धेर थिया, ग्राहा सोच कछुवा अरू पनि जहाँ नाना जनावर थिया। सोही ताल वरिपरि धज गरी खम्बा फटिकको जडी, हिरा मोती जडीभरि कनकथा खम्बा उपर धेर गरी। निर्मल जल बिच झर्छ केसर बहुत फुल छन् कमल नीलकमल, फुल फुल छन् फल फल्दछन् मगनमा पर्छन् चरा बेडबल। रस लिन्छन् भँवरा कली कली विषे उन्मत्त भई डुल्दछन्, पात पातमा पुतली अलि रसली प्रेमी भई झुल्दछन्। भद्राई परिवा हुचिल र चुइया सारौ बकुल्ला तहाँ, सारस भास करेङ कुरुङ र चखिवा लाट्या कोसारो जहाँ। बानर बाज बहरी जुरेली पुतली चाँचर ढुकुर गौथली, काका कुल जल हाँस हाँस मुनिया मैना मजुर कोइली, तित्रो कालेज फ्याउरो र बकुलो रानी चरी झ्याउकिरी, फिस्टो काग सुगा बटाई भँगिरा रातमा तहाँ जुनकिरी। कोही मत्त गजेन्द्र ढोईसँगली छावा अगाडि गरी, नरकट पटपट भाँच्दै त हिँड्थ्या चित्कार शब्दै गरी। धेरै वृक्ष टुट्या र शब्द चटचट पटपट भयो थियो जसै, काँप्या थरथर जन्तु त्यस बखतमा सातो हरायो तसै। चर्कन्छन् चितुवा अघोर अजिङ्गर हिँड्छन् तहाँ मर्कँदै, भाग्छन् प्राण लिएर बाघ रतुवा थारल बनेल फर्कँदै। घोरल चित्तल कस्तुरी भिरलडी यमका पुरी पुग्दछन्, हात्ती सिंह पनि मनै मन गुनी मुर्छा परी लड्दछन्। गौ गौरी चौरी विचार कसरी टिक्थ्या तही प्राण दिया, धुम्सी भित्र पसी लुक्या र अरेना काना खोरन्डा भया। भालु भ्यातल भइगया मरिगया बाँदर फुरौला भया। सारा दुर्घट जीव जन्तुहरू त भारी विपदमा पर्या। मदले मत्त भई गजेन्द्र बहुतै उन्मत्त भई हिँड्दथ्या, पानी खातिर मत्त व्याकुल भई पागल सरी डुल्दथ्या। देख्या भारी तलाउ साफ जलको खुसी बहुतै भया, छावा ढोइली पस्या जलमा क्रीडा बहुतै गर्या। मस्तकमा जलको गरेर वर्षा ढोई बगलमा लिई, प्रेमले सुण सुण जोरी प्रेम ममता क्रीडा अनेकन भई। जल क्रीडा रसका थिया अति पुरा प्रेममा डुब्या बेस गरी, हावा पानी विषय अनेक तरहका खेल खेल्दछन् मन परी। मदमा मत्त थिया र जलबिच पुग्या षडरस बगलमा लिया। सातौं रस अनुभव हुँदा गजजीले डरभर भुलाइदिया। साँचो हो रस यो गजब छ रसिलो जसले गर्यो पान यो। गर्ला पान हजार हजार तरहले फालोस् बरु ज्यान त्यो। सो सातौं रसमा गजेन्द्रजी भुल्या उन्मत्त धेरै भया। यही हो स्वर्ग यही मिल्यो सहजमा भन्ने इरादा धर्या। जो सातौं रसमा भुलेर रहला डरभर नमानी रति, सो प्राणी पछि दुःखमा परिपुकार गर्न्याछ धिक्कार भनी। सोही जलबिच ग्राह एक बलियो जसको तही बास थियो। देख्यो मत्त गजेन्द्रलाई दगुरी पाउ कनै गाँस गर्यो। ग्राह तान्छ जलै पछि बल गरी मुखले अति जोर गरी। व्याकुल मत्त गजेन्द्रले तस बखत जोर फोर गर्या धेर घरी। फुर्ती आज गजेन्द्रको रति तहाँ चल्दैन ग्राह बलि। सङ्ग्राम भारी पर्यो भनी सकल गण हेर्छन् विमानमा चढी। सारा जन्तु पनि थिया जति तहाँ आया र गिर्दा पर्यो। ताना तान पर्यो गजब हुन गयो हजार साल गई गयो। भन्छन् गजेन्द्र दुखी भई मकनै बितायो। कुन हो बलि बल गरी सहजै थकायो। ग्राह त होइन भनु छ नजर अगाडि, ग्राहै भया कसरी दिन्छ सहज पछाडि। कसको छ छल अब त निर्बल भइरहेको, चेत्या प्रभु कन चिन्या बलमा भुल्याको। जप्छु निरन्तर मता प्रभु आज जाने, गर्थे घमण्ड बलको र सजाय पाया। मो निर्बली हुन गया र बलै हरायो, ग्राह बलि हुन गई मकनै थकायो। यो हेर फेर सब हुन्छ प्रभु दयाले, मो निर्बली उबलियो प्रभु की कृपाले। हजार वर्ष बितिगो मकनै थकाई, ग्राह नथाकी अझ कष्ट दियो मलाई। लीला अलि अलि प्रभु म पनि त देख्छु, यही मन विषय हजुरको रूप राखी जप्छु। यही मन विषय हजुरको रूप राखी जप्छु। तेस्रो अध्याय। भक्ति हरि उपरको ती गजेन्द्र गर्दै, टिप्या कमल कन तहाँ सुणले ती फाल्दै। दुखी अनाथ भुसुना सरी भई पुकार्या, मनमा चिताई भगवान स्तुति गर्न लाग्या। गर्छु प्रणम्य भगवान कन छोडी माया, चैतन्य रूप धरी जीव जगत जगाया।
आदि पुरुष प्रकृतिको रूप राखी मनमा ध्यान गर्दछन् सकल ईश हरि र ब्रह्मा। जसमा जगत छ जुन कारण भई बनाया, जसले जगत कर रची जगतै भयाका, लसपस कदापि नगरेर फरक रहेका, ध्यान गर्दछु हृदयले म स्वयं बन्याका। आत्मा विषय जगत बन्छ बनाई माया, सृष्टि कहीँ कहीँ प्रलय कहीँ घाम छाया, दृष्टि नछेकी सकिने सबका गुहाई, रक्षा गरून् अखिलका प्रभुजी मलाई। दिगपाल देवहरू नष्ट भया बखतमा, कालो गभीर तरी पारी छ ठाउँ तेजमा, जुन ठाउँको प्रभुजी राज गरिरहेको, रक्षा गरून् मकन यस दुःखमा परेको। जान्नन् त क्या ऋषिहरू भगवानलाई, कसले चिन्यो हजुर भन्नु हवस् मलाई। माया अगम हजुरकी नटुवा सरीका, रूप फेर्नुहुन्छ बहुतै कुन जान्न सक्ला। साधु मुनिहरू सबै व्यवहार छोडी, एकाग्र चित्त गरी ध्यान कन गर्छ कोही। माया त छैन भनी ती वन जाई बस्छन्, माया प्रभु की सब ठाउँ तही ती फस्छन्। देखिन्न जन्म गुण दोषहरू हजुरको, लीला अपार गरिबक्सन हुन्छ मनको। उत्पत्ति पालन प्रलय पनि लड्छ पासा, देख्छु अलि अलि प्रभु म पनि तमासा। कस्तो छ रूप कि त छन् भया कहाँ हो, को चिन्न सक्छ हरिलाई हरि यही हो। यो चित्त पाजी भुलला प्रभुलाई बिर्सी, साष्टाङ्ग दण्डवत गर्दछु ब्रह्म सम्झी। आत्मै छ जुन प्रभुजीको बहुतै उजैलो, सेवा टहल गरिरहँ भनी भन्छ चेलो। शक्ति अनन्त चतुरा चटकी चटाका, दिनु हवस दरस आई प्रभु झटाका। बोली र चित्त मनदेखि फरक रह्याका, योगी र सत्पुरुषका मनमा बस्याका, कैवल्य मुक्ति अरू मुक्ति दिने भयाका, निर्वाणका सुख मझारी मगन पर्याका। साधु गुणी धर्म मूर्ति पनि बन्याका, जो ज्ञानका आगम बादल झैँ भयाका, सबमा बडा सकल साक्षी स्वरूप बन्याका, मूल आत्मसा प्रकृति मूल बनिरहेका। सम्पूर्ण इन्द्रिय चलाई सबै बनाई, ब्रह्मादि देवहरूलाई मछु जनाई, सम्पूर्ण सृष्टि गरी कारण भइरहेका, निष्कामना पनि गरेर गजब भयाका। सम्पूर्ण आगम र वेद समुद्र रूपी, जो ज्ञान मार्ग रची गर्छ प्रकाश रूपी, गुणरूपी काठकन हे प्रभुजी बनायौ, चैतन्य रूपी अग्नि तही बास गरायौ। आफै प्रकाश भई सृष्टि रच्यौ अनेकन, आफै विधि कै निषेध गरु क्या मगन्थन। जान्या प्रभु अति ठुली करुणा भएका, छन् क्या अरू मसरीका दुःखमा परेका। तस्मात् पशुकन बचाउ शरण परेको, क्यारू अरू बिनतियो दुःखमा परेको। उद्धार हुन्छ त भने झट होस् स्वामी, गर्दो छ दास तनले मनले गुलामी। जो देह पुत्र घर धन जन बीच भुल्छन्, तिनदेखि ता प्रभु पनि अति त्रास मान्छन्। जो धर्म काम मनसा अरू मुक्ति खोज्छन्, तिनलाई भक्त भनी साथ प्रभुजी लिन्छन्। जो चित्तले प्रभुजीको गुणगान गर्छन्, आनन्द सागरमा डुबी मग्न पर्छन्। जो ता न नारी न पुरुष हिजडा ती होइनन्, जो ता पशु न मनुवा ऋषि जोगी होइनन्। ती विश्वरूप धरी रूप रमिरहेका, चैतन्य रूप धरी घट घटमा बसेका, जो योगीमा सकल योग भई घुसेका, योगीहरू कन सहज दर्शन दिएका। नास्तिक मूढ पनि भन्छ हरि कौन हो, जान्या छ त्यो कसरी हे प्रभुजी भयाको। जुन दिन सुन्दर झलक प्रभुको त देख्ला, उही दिनमा शिर नुहाई हजुर मान्ला। हे नाथ नाथ म अनाथ हजुर दयालु, गर्नु हवस् अब कृपा म उपर कृपालु। पन्थ्याम मन मन मछु बहुतै सिपालु, चल्दैन सिप रति ग्राह बडो बिखालु। ध्यान गर्दछु मन विशेष स्तुति गान गर्छु, पाया दरस पनि भने चरणैमा धर्छु। यस जन्मको सकल पाप र ताप हरुला, यस दुःखका भँवरीदेखि सहज छुटुला। जसलाई जीवहरू मत्त गजेन्द्र भन्थ्या, जसको बिहार गण हेरु त आई हेर्थ्या, तसका उपर विपतकी परियाज भारी, आई दयालु दुखीको दुःख देऊ उतारी। जुन जन्तु जङ्गलमा डर मानी भाग्थ्या, आया अगाडि अब ता किन व्यर्थ डर्थ्या। हेर्छन् ऊ आज म कनै दुःखमा परेको, सुन्नु हवस् अब त यो स्तुति खुब गरेको। ग्राह बडो बलि भई धरी लिन्छ पाउ, मैले गर्या छुटु भनी कन लाख दाउ। तान्छु भने दर्द हुन्छ बहुत मलाई, कसलाई दोष दिनु खोट छ कर्मलाई। पापी भया झटमरु बरु यो हराओस्, जाओस् त ज्यान तर पनि हुरमत नजाओस्। हे हे हरि म कसरी दुःखदेखि छुट्छु, सुन्दर झलक हजुरको कब नाथ देख्छु। मुढो म ज्ञान रति छैन हरि पुकार्छु, दुःखै छुटोस् झट भनिकन बिन्ती गर्छु। हुनु हवस् अब प्रसन्न म दुखी उपर, अर्को त देख्दिन प्रभु तिमीदेखि जब्बर। केवल हरि हरि भनी ती गजेन्द्र जपथ्या, ब्रह्माहरू सकल छक्क परेर हेर्थ्या। सम्पूर्णका उपर मालिक भइरहेका, गर्नु पर्यो भनी दया प्रभुले विचार्या। यस्ता प्रभु भनी बखान अगम्य जसको, सामर्थ्य छैन जनको बुझिसक्नु त्यसको। ज्ञानी गुनी मुनि पनि तपमा तप्याका, जुन श्री प्रभुजीकन चित्तमा धर्याका। भुल्छन् असार रसमा अति मग्न पर्छन्, केवल जपै तप गरिकन आयु सक्छन्। यस्ता प्रभु कन सहज गजले गलाया, आफ्नो दुखैकन सुनाई नजिक बुलाया। सुन्या जसै प्रभुजीले स्तुति खुब गरेको, कुन भक्त हो भनी बुझ्या दुःखमा परेको। बुझ्या र चक्रले हतपत खुब गर्याका, डाक्नु भयो गरुडलाई उपर चढ्याका। आया हरि बहुत बेग गरी आकाशमा, थाक्या गरुड अब भनी दगुरे बतासमा। हेर्या तलाउकन श्री प्रभुले बन्याको, ग्राह गजेन्द्र दुईको झगडा पर्याको। उन्मत्त ग्राह बलियो जलभित्र तान्या, दुःखी गजेन्द्र मनमा अति दुःख मान्य। यस्तो विचित्र झगडा प्रभु हेरी हाँस्या, हाँस्दा प्रभु कन गजेन्द्रजी हेरी निउर्या। बरबर खसालिकन आँसु गजेन्द्र रोया, मन खिन्न हीन अति दीन भएर बोल्या। पूजन गरी हरिजीको जलले कमलले, खुसी बहुत हुनुभयो प्रभुजी टहलले। ग्राह म मार्छु भनी चक्र तही चलाया, ग्राहक नै सहजमा चिर्दै गिराया। त्यस दुःखका भँवरीलाई सहज बगाया, दुःखी गजेन्द्र कन श्री प्रभुले बचाया। जस्तो स्तुति गजजीले मनले गर्या था, केवल हरि हरि भनी चरणै धर्या था। उस्तै सुफल हुन गयो दुःख सब हरायो, संसारको सकल ताप पनि हरायो। चौथो अध्याय। यस्तो यो हरिको दया सकल गण हेर्दै बहुत खुस भया। ब्रह्मा रुद्र र देवता सब मिली खुब फूल वर्षा गर्या। भन्दै धन्य बखान गान हरिको गन्धर्व गर्दा भया। बाजा दुन्दुबीको बज्यो र बहुतै नाच अप्सराले गर्या। ग्राह मुक्त भया र कञ्चन सरी पहिलो शरीर पाउँदा, ग्राह मुक्त भया र कञ्चन सरी पहिलो शरीर पाउँदा। पाया देह भनेर ताई हरिको ध्यान ज्ञान धेरै गर्या। गर्नुभो हरिले कृपा तिनी उपर तिनले स्तुति खुब गर्या। आज्ञा पाई प्रभु की स्वर्गतिरको रस्ता अगाडि लिया। Who who नाम भनी प्रसिद्ध सबमा गन्धर्व ठुला थिया। देवल एक ऋषि थिया र तिनले क्रोधले सरापी दिया। Who who स्नान निमित्त नारीहरूले एक दिन नदीमा गया। देख्या देवललाई जलबिच पसी पाउ समाति दिया। तिनले क्रोध गरेर ग्राह सरी भई तानिस त खुट्टा पनि ग्राहैको जुनी भइरहेस त जलमा हे दुष्ट पाजी खुनी। सोही श्राप पर्यो र ग्राह हुन गई श्रापको मिति झट पुग्यो। तान्या मत गजेन्द्रलाई तब ता सङ्ग्राम भारी पर्यो।
मुद्दा भक्त गजेन्द्रलाई प्रभुले छुनु भएथ्यो जसै, झटपट रूप फेरि हरि सरी भई पाप सब बगाया तसै। जस्तो रूप धरी दरस दिनुभयो सोही स्वरूपका भया, लीला धन्य भनी हरि हरि भजी वैकुण्ठ धाममा गया। इन्द्रद्युम्न बडा बलि नृप थिया, मनका दयालु थिया, रात दिन ईश्वरको स्तुति ती गर्दा साह्रै कृपालु भया। एक दिन यी नृप स्नान गरी जप जपी ध्यान गर्दथ्या रुखमनी, चेला चाटी लिएर त्यस बखतमा आया अगस्ती मुनि। ध्यानमा पूर्ण थिया र ती ऋषिजीको सम्मान छोडिदिया। सम्मानै रतिभर गरेन त भनी लौले सराप पो भन्या, लाल लाल नेत्र गरी रिसाई मुनिले गाली बहुतै गर्या। दिन्छु श्राप बहुत मत्त भइछस् भन्दै अगाडि सर्या। मेरो यो अपमान मत्त मतिले हात्ती सरी भई गरिस्, सो कारण गरी मत्त हात्ती जुनीमा लौजा अवश्यै परिस। सोही श्राप पर्यो जसै ती नृपता साह्रै दुखी भइगया। उनै हुन् यी गजेन्द्र भइकन रह्या संसार सागर तर्या। तार्यासी प्रभुले गजेन्द्र कन फेर वैकुण्ठमा बास दिया। हामी पापीहरू उपर गरी दया दुई बात बोल्दा भया। साक्षात् ताही प्रभुजीले सकलको कल्याण होला भनी, मर्जी हुन्छ वचन विधि सकल यो गर्नु असल हो भनी। यो वन यो लहरा गुफा र छहरा झप्या र मेरो पनि, नरकट बाँस शिखर तला उई कमल रुखपात हामगा पनि। श्वेत द्वीप र ब्रह्मलोक शिवलोक वैकुण्ठ श्री वत्सको, मेरो चक्र र शङ्ख कौस्तुभमणि माला गदा मत्स्यको। कच्छप रूप अरू अरू रूप पनि प्रहलाद अग्नि पनि, ब्रह्मा नारद शेष क्षीरहरूको श्रीमान गरुडको पनि। गङ्गाजी जमुना सरस्वती पनि नन्दा र गोदावरी, ऐरावत ध्रुव पुण्य पाँच जनको ब्रह्मर्षि देवर्षि श्री। ऐरावत ध्रुव पुण्य पाँच जनको ब्रह्मर्षि देवर्षि श्री। तारक सत्य र धर्म ब्राह्मण पनि दिति अदिति पनि, माया चन्द्र र सूर्य और ग्रहको वैदेहीको गुण पनि। गर्नन ध्यान सदा प्रसन्न मन भई दिनदिन बिहानै उठी, तिनको पापहरूलाई सुखैमा दिउला आउला विमानमा चढी। शिक्षा यति गरेर शङ्ख फुक्तै ताहाँ गरुडमा चढी, पाल्नु भो तै भक्तको दुःख हरी वैकुण्ठ धाममा हरि। जुन जनले हरिलाई खुब सम्झी रूप राखला मनमा, यस लोकमा सुख पाई अन्त्य घरीमा तर्न्या छ संसारमा। पढ्नाले भक्ति बढ्ने सकल सकसका तापको दुःख हर्न्या, ईश्वरमा चित्त दिने यस भूमि तलमा जन्मभर सुख गर्ने। यो संसार तुच्छ जानी हरिहर दुईको नाम ध्यान गर्नु मनमा, क्लेशको तालेस नराख्ने भनिकन सबले गर्नु विश्वास यसमा। नित उठिकन जसले स्तोत्रको पाठ गर्ला, सकल सकस छुट्ला भक्तिमा मग्न पर्ला। जगत अति अँध्यारो युक्तिले पार तर्ला, झटपट तरी जाला स्वर्गको सैर गर्ला। मन शुभ पूर्ण भयो गजेन्द्रकी कथा वर्णन म सुन्दै थिएँ, भक्तिका भँवराहरू कन सरस यो ग्रन्थ लेखिदिए। दोस्तीमा बहुतै खुसालु सबमा एक खड्ग पाणी थिया, धन्यै भन्छु म अर्थका विषयमा जसले मद्दत खुब दिया। भानुभक्त कहाँ कहाँ ती कविता राजीव लोचन कहाँ, मिश्रीका टुकरा समान पदका मिठा ती पंक्ति कहाँ। मोतीराम भनेर भाइहरूमा प्रख्यात छु भाग्यले, पर्छे यो कविता शरण सकलका पालन गरून् प्रीतिले। पर्छे यो कविता शरण सकलका पालन गरून् प्रीतिले। इति श्री गजेन्द्रमोक्ष भाषा कथा मोतीराम भट्टकृता समाप्ता।